प्रविधिलाई हाम्रो सामाजिक, राजनैतिक र आर्थिक रूपान्तरणमा कसरी उपयोग गर्छौँ र सूचना प्रविधिका क्षेत्रमा अन्वेषण, प्राविधिक विकास र त्यसको उपभोगमा विकास भएको डिजिटल डिभाइडलाई कसरी सम्बोधन गर्छौँ भन्ने अहिलेको मुख्य प्रश्न हो। सूचना प्रविधिमाथि आम मानिसको पहुँच भए मात्रै यसबाट प्राप्त हुने लाभमा जनताको पहुँच सुनिश्चित हुन सक्दछ। सूचना र प्रविधि क्षेत्रका यिनै अवसर र चुनौतीको गम्भीरतालाई आत्मसात गर्दै नेपाल सरकारले सूचना तथा सञ्चार प्रविधिलाई सामाजिक न्याय, सुशासन र आर्थिक समृद्धि हासिल गर्ने मुख्य क्षेत्रको रूपमा अङ्गीकार गरेको छ। मैले यस वर्षको नीति कार्यक्रम र बजेट निर्माणको सन्दर्भमा एग्रिकल्चरलाई बेस र आइटीलाई लिडिङ रोल दिएर मात्रै हामीले विकासलाई गति दिन सक्छौँ भन्दै आएको छु। आर्थिक वर्ष 80-81 को बजेट मार्फत सूचना र प्रविधिलाई मुख्य प्राथमिक क्षेत्रमा का रूपमा लिँदै डिजिटल इकोनोमी, स्टार्टअप र इनोभेसनको प्रवर्धनमा लाखौंको संख्यामा रोजगारी सिर्जना, डिजिटल गभर्नेन्सको सुधार मार्फत देश रूपान्तरणको लक्ष्य अघि सारिएको छ। नेपाललाई सूचना र प्रविधिको हबका रूपमा विकास गर्न सूचना प्रविधि दशकको घोषणासहित 10 वर्षमा रु 30 खरबको निर्यात गर्ने र 5 लाख प्रत्यक्ष र 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्य पनि निर्धारण गरिएको छ। त्यसैगरी सूचना प्रविधिलाई अर्थतन्त्रको संवाहक क्षेत्रको रूपमा स्थापित गर्ने, सूचना प्रविधिका नवीनतम प्रविधि अवलम्बन गर्न कानुनी आधार तयार गर्ने, कृत्रिम बौद्धिकताको विकास, प्रवर्धन र नियमनको नीतिगत व्यवस्था तथा सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको सम्भावना र विकास लगायतका विषयलाई राज्यले नीति कार्यक्रम र बजेट मार्फत अघि सारेको छ र मलाई लाग्छ यी सबै कुराहरू बदलिएको परिस्थिति अनुकूल छन्। सूचना प्रविधि क्षेत्रमा नीतिगत स्थायित्वसहित उच्च गतिको भरपर्दो र किफायती इन्टरनेट सेवा, डाटा सुरक्षा, बौद्धिक सम्पत्ति संरक्षण प्रदान गर्ने, डिजिटल नेपाल फ्रेमवर्क परिमार्जन गरी सोको कार्यान्वयन र अनुगमन गर्न संस्थागत व्यवस्था गर्ने, काठमाडौँ उपत्यका र बुटोलमा उपलब्ध सरकारी तथा निजी भवन समेत उपयोग गरी उच्च गतिको इन्टरनेट, विद्युत सुरक्षा लगायतका पूर्वाधार सहित सूचना प्रविधि पार्क सञ्चालनको काम अगाडि बढाइँदैछ। यस्तो पार्कमा 3 वर्षका लागि वर्क स्टेसन सञ्चालन गर्न निशुल्क स्थान उपलब्ध गर्ने, अत्याधुनिक सूचना प्रविधि हब सञ्चालनका लागि बहुतले संरचना निर्माण गर्ने, ज्ञान पार्क स्थापना गर्ने लगायतका महत्त्वपूर्ण कार्यक्रमहरू पनि यस वर्षको बजेटमा समेटिएका छन्। त्यस्तै सार्वजनिक सेवा प्रवाहमा मेरुदण्डका रूपमा रहेका डिजिटल प्रणालीहरू सरकार आफैले निर्माण गर्ने, स्वदेशमा उत्पादित सफ्टवेयरलाई प्राथमिकता दिई सार्वजनिक निकायले उपयोग गर्ने व्यवस्था मिलाउने, सरकारी डाटा सेन्टरको स्तरोन्नति गर्ने, विद्युतीय तथ्याङ्कको भण्डारण, सुरक्षा र उपयोगलाई व्यवस्थित र भरपर्दो बनाउने, सूचना प्रविधि विषयमा स्नातक र स्नातकोत्तर तहमा अध्ययन गरिरहेका युवाहरूलाई सूचना प्रविधि सम्बद्ध उद्योगमा इन्टर्न गर्ने व्यवस्था गरिएको छ। गत वर्ष यही कार्यक्रममा मैले सूचना प्रविधि विधेयक, स्टार्टअप नीति, साइबर सुरक्षा लगायतका क्षेत्रमा नीतिगत सुधार गरिने घोषणा गरेको थिएँ। यो अवधिमा सूचना र प्रविधि विधेयक तर्जुमा गरी व्यवस्थापिका संसदमा दर्ता गर्ने तयारी अगाडि बढिसकेको छ। त्यसैगरी सामाजिक सञ्जालको व्यवस्थापनको सन्दर्भमा समेत बेग्लै विधेयकको तयारी भइरहेको छ। स्टार्टअपका लागि उल्लेख्य बजेटको घोषणा पनि भइ नै सकेको छ। उत्पादन, उत्पादकत्व वृद्धि र रोजगारी सिर्जनाका क्षेत्रमा सरकारले गरेको निरन्तर प्रयास र पहलकदमीका कारण देशभित्र क्रमशः भरोसा र विश्वासको वातावरण बन्दै गएको छ। सूचना प्रविधिको क्षेत्रमा सरकारको तर्फबाट आकर्षक रोजगारीको व्यवस्था र अवसरहरू सिर्जना गर्न हामीले निकै ठूलो पहल गरी पनि रहेका छौँ।